सिसी क्यामेराहरू जडान गरिएका छन् र यो सिसि क्यामेरा जडान गरेपछि चाहिँ निकै सुरक्षित अनुभूत हुन्छ।
शनिबार कहिले अब 5-6 गाडी तल पुलमा बसिराखेको हुन्छ, त्यो 5-6 गाडी तल रोकेर यता हाइकिङ गर्दै निकाल्छ।
ओहो
कहिले उतादेखि आउँछ उहाँ उनीहरूको गाडी राखेर पर संस्कृति पार्कमा। अनि अधिकांश हाम्रो यो टाढोको त आएको छैन, मैले यो सुनसरी हाम्रो सुनसरी जिल्लाभित्रकै मात्रै आउँदो रहेछ। तर अब माथि आउँछन्, त्यता बस्छन्, माथि त्यो बारहरू भत्काउँदै आगो ताप्छ, कराउँछ, रातभरि नै बस्छ अरे पल्लोपट्टिको बहिनीहरूले भन्छ।
है।
त्यहाँ त हामी त त्यहाँ जाँदैनौँ बेलुका त।
अब हेर्नुहोस् यस्तो छ यहाँ अहिले पनि चाहिँ चिन्डे डाँडामा यो खालको चाहिँ अवस्था हुन्छ र अब यो शनिबार बाहेकको अरू दिनको पनि यो दृश्य हो।
एकपल्ट हामी त्यहाँ परदेखि साफ गर्दै गर्दा गर्दा यसो हेर्दाखेरि दुई तिनवटा हजारको दुईवटा, 500को त्यस्तै 100को थियौँ। अनि हामी साफ गर्दै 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 ओह्रालो गयौँ, अहिले भरे निकाल्नुपर्छ, जम्मा गर्नुपर्छ भनेर फर्केर आउँदा त छैन।
यहाँभित्र चाहिँ भक्तजनहरूले चढाउँदो रहेछन् कि यसरी। अहिले हेर्नुहोस् त ल, यस्तो छ होइन। अब अहिले चाहिँ हामीले हेर्दाखेरि चाहिँ केही पैसाहरू छन्, अहिले पनि 5-10 रुपियाँ 20 रुपियाँ छन् है। अनि यिनीहरू चाहिँ यहाँ 1000 2000कै थियो अरे। अब यो कतिले भित्र छिराउन नसक्नेले चाहिँ यहीँनिरबाट चाहिँ यसरी पूजा नै गरेका छन् है।
त बस्ती उठ्नुभन्दा अगाडि पनि यस्तै क्या, यहाँ छाडै हो हुनु चाहिँ होइन।
हजुर आएर है।
यो एरिया चाहिँ पहिलादेखि नै क्या, राति 12-1 बजे आयो तल बन्द भएपछि यहाँ माथि निस्किने बाइकतिर, त्यही घर वरिपरि हो हल्ला झगडा गर्दै हिँड्ने हुनु त पहिलादेखि नै हो, झन् अहिले त खुल्ला भयो।
हजुर हजुर,
त्यही कारणले गर्दा पनि 12-1 बजे चाहिँ यहाँ पुरा टर्निङमा फाइट पर्दै थियो, त्यतिखेर चाहिँ थाहा पाएँ उता डाँडा डाँडै झरेको क्या।
ए फाइटै पऱ्यो है।
हजुर।
नमस्कार सेवारो, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज म यहाँहरूलाई मेरो च्यानलमा भिडियो देखिरहनु भएको छ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलको पछिल्लो अवस्थाहरू। र यो क्रममा चाहिँ यो मेरो पछाडि भएको यो घर छ, यो घरमा चाहिँ अफिस हो, यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थलको अफिस हो। तर यहाँनिर चाहिँ उपद्रवहरूले अराजक नै मचाएपछि सिसि क्यामेरा राखियो र सिसि क्यामेरा राखेपछि म यहाँ आइपुगेको छु। अहिले चाहिँ निकै सहज देख्छु म, निकै सफा पनि छ। हिजोको यो फोहोर हुन त भित्रको त्यो छादेकाहरू त्यस्तोहरू त अहिलेसम्म गरिएको छैन। अहिले यसरी चाहिँ सिसि क्यामेराहरू जडान गरिएका छन् र यो सिसि क्यामेरा जडान गरेपछि चाहिँ निकै सुरक्षित अनुभूत हुन्छ होइन। अब यहाँ चाहिँ स्थानीय वासीहरू पनि छक्क पर्ने गरी अत्यन्त हुन्थ्यो। यो जस्तै यो ढोकाहरू यस्तो बिहाल अवस्था थियो होइन। अब
ठिकै छ। अब खासै काम केही छैन।
हाम्रो मौला मामा हुनुहुन्छ।
आयो त्यहाँ अब मैला कचडा अब हिजो बेलुका सबै यहाँ आएर सबै मैला गरेको हुन्छ, त्यो टिपटाप गर्यो, साफसफाइ गर्यो, यता मैला गरेको हुन्छ। मेन समस्या चाहिँ अब पानी छैन, टोइलेट बाथरुम सबै न त चाबी लाउने सिस्टम छ र लाउनु, सबै त्यो समस्या छ। अब हामीलाई पनि अब यहाँ यसो बस्दै गरेको हुन्छ, हात खुट्टा यसो धुनु पानी छैन, यहाँ माथि खाली छ, यो सब ब्लक भइसकेको छ ट्याङ्कीहरू पनि, उताको पनि त्यस्तै छ, समस्यै छ।
ओहो।
अब हामी
मामा तपाईँ चाहिँ नियमित ड्युटी गर्दै हुनुहुन्छ
हजुर भ्याएको बेला नियमित जस्तै आउँछु, एक्लै आउँछु।
एक्लै?
अनि अन्त यो धेरै हप्ता छुटेको थियो, शनिबार पनि यतै आउँछु।
उम्,
अनि यो बाजी त म त जाँदिनँ शनिबार, त्यहाँ काम गर्नु पनि दिँदैन, यसो दिक्कै लाउँछ सोधेर, म त पाइप पुर्नु जान्छु भनेर यो बाजी चाहिँ पाइप पुर्नु गएँ अस्तिको दिन।
हो। के हुन्छ मामा यहाँ तपाईँ आउँदाखेरि चाहिँ यहाँ कस्तो कस्तो मान्छेहरू आउँछन्, के भन्छन्
अब यहाँ चाहिँ जान्नेले चाहिँ कहिलेदेखि सुरु गर्ने हो भन्ने क्वेसन गर्छ, कसैले चाहिँ अब नजान्नेले के हो यो, यहाँ के यो भित्र के छ भन्छन्,
यो बारेको भित्र?
त्यो शिलान्यास गरिएको एरिया।
बारेको भित्र यहाँ के छ, के छ यो भित्र भन्छ।
हजुर।
अब त्यो एक्सप्लेन गरिदिनु पऱ्यो। यहाँ अब साकेला नचाउने हो भन्छ कसैले, हरेक हरेक आउँछ।
आज पनि तपाईँलाई हामीले आउँदाखेरि झाडु बोकेर डाँडामा बसिरहनु भएको थियो है। फोहोर धेरै गरिदिन्छन्
हजुर यति फोहोर अति नै गर्छ। हजुर हजुर
है, एक्लैले त शनिबार कन्ट्रोल गर्नै गाह्रो हुन्छ।
हजुर गाह्रो हुन्छ। तर त्यहाँ अब उनीहरूको सिनियरलाई अब स्टुडेन्टहरू बढी आउँछ, उनीहरूको टिचरहरूलाई यहीँ मैला यसो गर्नु नदिने तपाईँको स्टुडेन्टहरू भनेपछि अलिक कन्ट्रोल गर्छ।
शनिबार चाहिँ कति जति मान्छे आउँछन् मामा?
शनिबार कहिले अब 5-6 गाडी तल पुलमा बसिराखेको हुन्छ, त्यो 5-6 गाडी तल रोकेर यता हाइकिङ गर्दै
ओहो।
ओहो
निकाल्छ, कहिले उतादेखि आउँछ उहाँ उनीहरूको गाडी राखेर पर संस्कृति पार्कमा।
अनि अधिकांश हाम्रो यो टाढोको त आएको छैन, मैले यो सुनसरी हाम्रो सुनसरी जिल्लाभित्रकै मात्रै आउँदो रहेछ, तरहरा उता अस्ति इटहरी विराटनगरको पनि आएको थियो अस्तिको पाला।
इटरी। ए
त्यही त चार गाडी कम्तीमा चारवटा पाँचवटा बसहरू तल उभिराखेको हुन्छ तल के अरे हाम्रो पुलमा, त्यहाँदेखि उनीहरू।
हो, तपाईँ कति बजे ठ्याक्कै आउनुहुन्छ?
म चाहिँ त्यही 10 बजीतिर खाना खाएपछि निस्किहाल्छु, त्यही आधा घन्टामै आइपुग्छु, 10:30 11 बजी।
ठ्याक्कै उपद्रो चाहिँ कतिखेर हुँदो रहेछ? यो राति त भयो भयो, दिउँसो पनि हुन्छ है भयङ्कर।
हजुर दिउँसो त खासै हुँदैन, त्यो अब त्यो प्याकेट फुड लिएर आउने अनि त्यो अब घरमै पकाएर आउनेहरू त्यही डाँडातिर बस्छ। त्यहाँदेखि भन्दा भन्दै पनि यो मैला नगर्ने भन्दा पनि यो हामीले गरेको होइन भन्छ, भरे त्यहाँ उनीहरूले पनि त्यतिकै छोडिराखेको हुन्छ। अस्ति त त्यो कताको छोरी मान्छेहरू त कता तलतिर मधेसतिरकोसँग परी पनि गयो। अघि त भन्थ्यो मैले गरेको होइन, यो चाहिँ के हो भनेर फर्काएर पनि टिपाएर पनि पठाइदिएँ।
हजुर
नराम्रो पनि लाग्यो होला, के गर्ने, कति साफ गर्नु हजुर,
हजुर
कहिलेकाहीँ छुच्चो पनि हुनुपर्छ।
छुचो पनि हुनुपर्दो रहेछ। अघि त मैले यहाँ मैला नगर्नु भन्दाखेरि यहाँ यो मैले गरेको होइन भन्छ, यो चाहिँ के हो भनेको त्यो माथि सबै बस्यो बस्यो पियो पियो अनि त्यो ढुङ्गा थुपारेको थिएन, त्यतै चेपतिर घुसाएको छ, पोको पारेर त्यतै फालिदिएको छ। त्यहीँ मैले बोरीहरू सबै राखिदिएको छु र पनि त्यसो गरेर जान्छ।
हजुर। तर अब अहिले सिसि क्यामेरा यो ढोका फुटाएको थियो है डाङडुङ।
हजुर यो ढोका फुटायो, त्यो ढोका पनि नाजुक त नाजुकै उसमा थियो,
हो,
हजुर,
त्यो अलिकति यसो गर्दाखेरि झरिगयो। अब तल्लो पनि त्यस्तै छ,
भनेपछि अब चाहिँ राति पनि ड्युटी गर्नुपर्ने अवस्था आयो
सुरक्षित त छैन। हजुर यो सिसि क्यामेरा लगाएर पनि फाइदा छैन खासै। अब दिउँसो त यताउति एकैजनाले पनि भए हुन्छ होइन, अलिअलि यसो मैला नगर्दै हो यताउति घुमघाम गरेर र कन्ट्रोल गर्न सकिन्छ। बेलुका चाहिँ यहाँ एक्लै बस्ने पनि अवस्था छैन।
हो, जोखिम छ।
अब बेलुका त किनकि अब सबै झोलाभरि खम्बाहरू के केहरू लिएर आउँछ, हुक्का लिएर आउँछ, कहिले त यहाँ दिउँसै पनि लिएर आउँछ।
खानेकुरा बोकेर
त्यहाँ अस्ति उधोमुन्टे हुने हामी तिनजना थियौँ, त्यहाँ उधोमुन्टे हुनिन्जेल गरेर छाद्यो, के के गर्यो, त्यो हुक्का पनि खाइरहेछ, बियर पनि तानिरहेछ। अनि हामीले फेरि हामी क्युआरटी टिमले नै उनीहरूलाई नै त्यतिखेरै साफ गरेर पठाइदियौँ। त्यस्तो अवस्था हुन्छ। बेलुका चाहिँ अलिकति अस्ति अनि झर्ना बहिनीलाई पनि अलिक आपत परेछ, बहिनी त्यो बेलुका त्यसो भिडियो गर्दै एक्सन गर्दै नजानु, किन राम्रो मान्छेहरू यहाँ आउँदैन बेलुका भनेको।
हो,
म त दाजु रिस उठेर म त कराउँदै गएको, दुनियाँभरको गाली खाइयो खाइयो भन्दै अस्ति आज आउँछु भन्दै थियो, आएको छैन।
है।
हजुर
भनेपछि यस्तो समस्या छ है। ठ्याक्कै यो बेलुका चाहिँ कति बजीदेखि आउँछन्
बेलुका यो जस्तै यहाँ अब राम्रो मान्छेहरू अब दिउँसो भिजिट गर्नेहरू तिनीहरू उता जाँदै गरेको हुन्छ, अनि उनीहरूको पालो अब बेलुका घाम डुबेपछि डुब्दै गर्दाखेरि यतैदेखि यसो सर्टकट आउँछ यता, अनि यता हुन्छ,
बेलैमा आएर फर्किन्छन्।
भनेको टेर्दैनन्।
टेर्दैनन्। यहाँको चाबी कोसँग छ भन्दै आउँछन् कोही केटाहरू।
ए
अब हामी के थाहा चाबी
अनि किन चाबी चाहियो भन्नुहुन्न
चाबी किन चाहियो भने हामीलाई चाहियो भन्छन्। त्यस्तै त्यस्तै पहिला पहिला थियो, अहिले चाहिँ आउनु छोड्यो।
है।
हजुर
भनेपछि यस्तो अवस्था हुँदो रहेछ है चिनेर
अवस्था यहाँ चाहिँ अस्ति त्यो खालकोहरू पहिला थिएछन्, आउँथेछन्, अहिले चाहिँ अलिक थाहा पायो कि अब चाहिँ यहाँ त्यस्तो छैन, अर्कै स्टाफहरू आएछन्, अर्कै खालकोहरू भनेपछि अलिक कम्ती हुँदैछ। तर पनि अब माथि आउँछन्, त्यता बस्छन्, माथि त्यो बारहरू भत्काउँदै आगो ताप्छ, कराउँछ, रातभरि नै बस्छ अरे
ओहो,
है।
पल्लोपट्टिको बहिनीहरूले भन्छ। त्यहाँ त हामी त त्यहाँ जाँदैनौँ बेलुका त भनेपछि रातभरि पनि सुत्दैनन् भन्ने कुरा गरेको थियो।
यहाँ छरछिमेकलाई गाह्रो भइसक्यो।
गाह्रो रहेछ।
है। हस् हस् मामा, धन्यवाद। हाम्रो मौला सिंह मामा हुनुहुन्छ र उहाँ क्युआरटी टिमबाट नियमित ड्युटी गर्नुहुने र यहाँ क्यामेरा लगाइएको छ, जडान गरिएको छ। ढोका लगाएपछि अलिकति चाहिँ मत्थर भएको भन्ने कुरा छ। यहाँ माथि यसरी सबैतिर क्यामेरा जडान गरिएको छ, तर पनि चाहिँ चिन्डे डाँडाको यो विकृति चाहिँ यस्तै अवस्था छ। म तपाईँलाई यता अँध्यारो छ, तपाईँले देख्न त सक्नुहुन्न होइन। अहिले चाहिँ यसरी नेट पनि चलिरहेको छ। यसरी काम यो अलिकति काम चाहिँ अलिक ढिलो हुँदाखेरि चाहिँ यस्तो खालको अवस्था आयो, किनभने तपाईँको चाहिँ यो ठाउँमा यो यस्तो ठाउँहरू छन्, बस्ने ठाउँहरू, घुम्न आउनेहरूले चाहिँ अत्यन्त चाहिँ समस्या सिर्जना गर्ने गरेको कुराहरू आएका छन् र यो सिसाहरू कतिखेर फुट्छन् भन्ने नै भन्न सकिने अवस्था छैन, किनभने जतिखेर जे पनि हुन सक्ने अवस्था छ र यसको लागि चाहिँ सम्बन्धित निकायले चासो दिएर यहाँ चाहिँ राति पनि ड्युटी बस्नुपर्ने अवस्था मैले देखेको छु। अहिले मौला मामा जो हुनुहुन्छ, मौला सिंह मामा, उहाँले यहाँनिर चाहिँ आएर यसरी फोहोरहरू भएको रहेछ। ती फोहोरहरू चाहिँ उहाँले यसरी टिपेर बोरामा राख्नुहुँदो रहेछ र वास्तवमै अत्यन्त अवस्था नाजुकै छ यहाँ देखिरहनु भएको छ। यो यतातिर चाहिँ तपाईँको यो बोतलहरू, खाली बोतलहरू यति धेरै छन् होइन। यो वास्तवमै भन्नुपर्दा यस्तो अवस्था छ कि चिन्डे डाँडाको पछिल्लो समय होइन। र यसले गर्दाखेरि पनि चाहिँ अब अहिले अब हेर्नुहोस् यस्तो छ यहाँ। अहिले पनि चाहिँ चिन्डे डाँडामा यो खालको चाहिँ अवस्था हुन्छ। र अब यो शनिबार बाहेकको अरू दिनको पनि यो दृश्य हो। यसरी हुँदाखेरि चाहिँ फोहोर मैला हुन्छ, घुम्न आउनेहरूले निकै फोहोर मैला गर्ने भएकोले पनि चाहिँ अहिले युवाटी टोली एकजना खट्नुहुन्छ र उहाँ चाहिँ दिउँसो खट्नु हुँदो रहेछ। शनिबारको दिन चाहिँ निकै गाह्रो पनि हुँदो रहेछ। यी यस्ता खालका दृश्यहरू तपाईँलाई मैले राखेँ, अन्यथा नलिदिनु होला, किनभने चिन्डे डाँडाको यो दृश्य पछिल्लो दृश्य। र यहाँ चाहिँ यसरी अहिले मुआवजा अथवा उहाँको क्षतिपूर्ति दिएर यहाँका स्थानीयहरूलाई यहाँबाट उठाइएको छ। र अहिले यहाँ चाहिँ साँच्चै भन्नुपर्दा अत्यन्त एउटा साल्पा सिलिचुङ पछाडिको अत्यन्त धार्मिक आस्थाको एउटा धरोहर ठडिँदैछ, त्यो हो सुम्निमा पारुहाङ। यसको लागि सबैजना लाग्नै पर्छ भन्ने मलाई लाग्छ र यसमा तपाईँ हामी सबैले बुझ्नुपर्छ, किनभने फोहोर मैला गरेर हुनेवाला छैन केही। र त्यति मात्र नभएर यहाँका संरचनाहरूमा तोडफोड गर्नु पनि हुँदैन भन्ने मलाई लाग्छ। र यो सँगै अब तपाईँलाई म थोरै चिन्डे डाँडाको पछिल्लो अवस्थाको बारेमा म एउटा ड्रोन भिडियो यहाँबाट देखाउनेछु, तपाईँहरू मसँगै रहनुहोला है त। दर्शक महानुभाव, यो दृश्य तपाईँले देखिरहनु भएको छ, यो चिन्डे डाँडा। अहिले यो चिन्डे डाँडाको यो मुनिपट्टिको यो संरचना जुन अहिले यो घर देखिरहनु भएको छ, यो चाहिँ सुम्निमा पारुहाङ प्रतिष्ठानको एउटा टेन्टेटिभ अफिसको रूपमा रहेको छ। तर यो अफिस मात्रै भयो, किनभने यहाँनिर चाहिँ अहिले निकै धेरै तोडफोडहरू भयो होइन। अनि त्यहाँदेखिको विकृतिका कुराहरू त आफ्नो ठाउँमा छँदैछ होइन। निकै साह्रो चाहिँ के गर्यो भन्दाखेरि चाहिँ तपाईँको छात्नेदेखि लिएर हरेक कुराहरू हामीले देख्यौँ होइन। अब यो तपाईँलाई देखाएकै हो होइन। र यो सँगै यो ठाउँ अब सुम्निमा पारुहाङको निर्माण स्थल भइरहेको छ। तर पनि चाहिँ अझै यसलाई चाहिँ के भन्नुपर्छ भन्दाखेरि तपाईँको चाहिँ त्यस्तो सुरक्षित छैन क्या, अहिले असुरक्षित भइरहेको छ। किनभने तपाईँको चाहिँ यहाँनिर दैनिक घुम्न आउनेहरूले फोहोर गर्ने एकातिर, अर्कोतिर चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ सरसफाइको त परै जाओस्, मान्छेले आएर समेत जस्तै अघि हाम्रो मौला सिंह मामाले जुन जानकारी दिनुभयो, यहाँको चाबी कोसँग छ भनेर माग्नेसम्मको हैसियत राख्ने टिमहरू आउँछन्। हुक्का चुरोट रक्सी बोकेर आउनेहरूको एउटा टोली बस्दो रहेछ, रातभरि क्याम्प फायरै गरेर बस्छ अरे यहाँ। र यहाँका स्थानीयवासीहरू पनि अलिकति चाहिँ कस्तो छ भने त्रसित अवस्थामा रहेका छन्। र त्यसले गर्दाखेरि पनि चाहिँ के छ भन्दाखेरि चाहिँ चिन्डे डाँडाको पछिल्लो अवस्था यस्तो छ दर्शक महानुभाव, तपाईँले देख्दै आउनुभएको छ। र जुन यो बिचमा अहिले एउटा जुन देखिरहनु भएको छ होइन, यो चाहिँ तपाईँको बिचमा चाहिँ शिलान्यास गरिएको ठाउँ छ। र यो शिलान्यास गरेको ठाउँमा यहाँ के छ कसो छ भन्नेदेखि लिएर थुप्रै थुप्रैहरू पनि गरिँदो रहेछ होइन। त्यसैले चाहिँ म चाहिँ के भन्छु भने दर्शक महानुभाव, यो एउटा अचम्म लाग्छ मलाई घरिघरि चाहिँ यो दृश्यले पनि त्यो भन्छ होइन। र एउटा अचम्म लाग्दो गरी यो अहिलेको घटनाक्रमहरूले चिन्डे डाँडामा होइन, त्यसै गरी चाहिँ एक प्रकारले स्थानीयवासी पनि निकै त्रसित छन् यहाँको अवस्था देखेर। र यहाँ राति आउने फडाहरूले निकै धेरै उद्दण्ड मचाएको र धेरै चाहिँ उपद्रव गरेका छन्। यो कुरा मैले तपाईँलाई भन्नै पर्छ होइन। र अत्यन्त सुन्दर यो ठाउँमा 80 फिटको अग्लो संरचना बन्दैछ, जुन संरचना चाहिँ तपाईँको यो संरचना एउटा किराँती संस्कृति मिथकसँग रिलेटेड अत्यन्त सुन्दर संरचना सुम्निमा पारुहाङ बन्दैछ। तर दुःखको कुरा यहाँनिर अहिले दिन दहाडै हुने त्यस्ता घटनाहरूले चाहिँ निकै दुखी पनि तुल्याएको छ। जुन यहाँ देखिरहनु भएको छ यो इनार जस्तो बिचमा होइन, यो चाहिँ तपाईँलाई म अत्यन्त गजबले यहाँबाट म देखाउँदैछु। जुन यहाँ देखिरहनु भएको छ यो बिचको यो ठाउँमा चाहिँ हिजो हजारौँ मानिसहरू आएर शिलान्यास गरेको ठाउँ र अत्यन्त धेरै धेरै आएर चाहिँ उहाँहरूले शिलान्यास पछाडि उहाँहरू फर्किनु भएको छ। र यहाँ चाहिँ अहिले सुम्निमा पारुहाङको प्रतिमा निर्माणको मुख्य शिलान्यास गर्ने ठाउँ हो। र यो ठाउँ अहिले यहाँनिर चाहिँ टाढाटाढाबाट घुम्न आउनेहरूले पनि चाहिँ यो आफ्नो एउटा आस्थाको धरोहरको रूपमा लिनुपर्छ होइन। यो ठाउँमा चाहिँ केही पैसाहरू भेटीहरू चढाउँछन्, ती पैसाहरू चाहिँ सबै चोरिदिने, निकालिदिने लगायतका गतिविधिहरू हुँदो रहेछन्। यो वास्तवमै अत्यन्त दुःखद घटना हो दर्शक महानुभाव। र यो सँगै अहिले तपाईँले यो निर्माण स्थलको यो दृश्य खुल्ला छ। यहाँ हिजो घना बस्ती थियो, त्यो घना बस्तीलाई आज स्थानान्तरण गरिएको छ। र एउटा कस्तो हो भने यो घना बस्तीलाई पनि चाहिँ अत्यन्त गजबले चाहिँ स्थानान्तरण गरिएर आज सुन्दर एउटा मेयर हर्क साम्पाङको भिजनमा निर्माण हुन गइरहेको सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थलको यो दृश्य तपाईँले देखिरहनु भएको छ। तर यो अझै सुरक्षित हुन नसक्दाखेरि निकै धेरै समस्याहरू आएका छन् होइन। यो तपाईँहरूलाई मैले पटक पटक दृश्यहरूमा देखाइरहेको छु होइन। अब अर्को कुरा भनेको चाहिँ यो ठाउँ खाली छ र राति आउने अनि घुम्न आउनेहरू धरानैबाट आउँछन् रे र उनीहरूले विभिन्न खालका गतिविधिहरू गर्ने लगायतका घटनाहरू निरन्तर घटिरहेका छन्। यसले गर्दा पनि म के भन्न चाहन्छु दर्शक महानुभाव, यो ठाउँको तपाईँ हाम्रो सबैको साझा दायित्व र सम्पत्ति पनि हो। यो ठाउँलाई हामीले त्यस्तो अवस्थामा गर्नुहुन्न भन्ने मेरो भनाइ हो। र यहाँका स्थानीयवासीहरू निकै आजित छन् र यहाँ केही पर एउटा बस्ती छ। यो बस्तीबाट यतातिर चाहिँ तपाईँको चाहिँ यो ठाउँ चाहिँ तपाईँको सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थलबाट यता प्रवेश गर्ने ठाउँ हो है। यहाँले देखिरहनु भएको छ। तपाईँ हामी सबैको दायित्व र साझा सम्पत्ति पनि हो भन्न चाहन्छु। र यो निर्माण स्थलको यो ठाउँमा ठ्याक्कै तपाईँले हेरिरहनु भएको छ, यही ठाउँमा बन्ने हो सुम्निमा पारुहाङको प्रतिमा। र यो देखिएको दुईवटा संरचनाहरू छन् घरहरू, त्यो माथिल्लो घर चाहिँ अब ढोकासोका छैन र यो मुनिमा चाहिँ ढोका पनि छ। र त्यसले गर्दा चाहिँ यो ठाउँमा चाहिँ अहिले चाहिँ एक प्रकारले यो सुम्निमा पारुहाङको प्रतिष्ठानको चाहिँ एउटा यो के हो भन्दाखेरि चाहिँ कार्यालय जस्तो बनाइएको हो। तर त्यो कार्यालय कार्यालय जस्तो मात्रै बन्यो, किनभने यहाँनिर चाहिँ तोडफोडहरू भए निकै है। अनि यसले गर्दाखेरि चाहिँ निकै समस्याहरू देखिए। तर सिसि क्यामेरा जडानपछि निकै राम्रो नै भएको छ भन्ने कुरा पनि आइरहेको छ। अब हेर्दै जाउँ कतिको सुरक्षित हुन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ होइन। यहाँहरूले देखिरहनु भएको यो ठाउँमा चाहिँ बन्दैछ सुम्निमा पारुहाङको प्रतिमा। अत्यन्त गजबको यो दृश्य। वास्तवमै यो ठाउँ तपाईँ हाम्रो सबैको साझा। र यहाँ यो चाहिँ तपाईँलाई म अलिकति देखाउँछु है। यो प्याराग्लाइडिङ को पहिला उड्ने ठाउँ हो यो दर्शक महानुभाव होइन। यहाँनिर चाहिँ तपाईँको चाहिँ अनि अहिले यतिखेर यहाँ घुम्न आउनेहरू निकैजना छन्। यहाँ अघि तपाईँले देखिरहनु भएको थियो नाचिरहेका यी युवा युवतीहरूको झुन्ड छ होइन। र अब यो टोली ओह्रालो लाग्दैछ। यस्तो त कति आउँछन् आउँछन् रे के मौला मामाले भन्नुभयो अनुसार चाहिँ होइन।
र यो टोलीको निरन्तर यस्तै तरिकाले गर्दा चाहिँ यो ठाउँमा निकै समस्या हुँदो रहेछ। र अब यो टोली अहिले पनि देखिरहनु भएको छ तपाईँ, नाच्दै झर्दै गरेको अवस्था छ। हेर्नुहोस् त दर्शक महानुभाव, यो अहिलेको पछिल्लो चिन्डे डाँडाको अवस्था तपाईँलाई मैले देखाएँ। र योसँग सम्बन्धित जो जो हुनुहुन्छ तपाईँहरूले चाहिँ चाँडै नै यो ठाउँलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने मलाई लाग्छ। र स्थानीय बासिन्दाको आवाजलाई पनि म यहाँ समक्ष राख्नेछु। तपाईँ अहिले हामीलाई हेरिरहनु भएको छ ड्रोनबाट यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलको यो दृश्य अत्यन्त गजबको छ भन्दै म तपाईँलाई स्थानीय कसैसँग म कुराकानी गर्नेछु, मसँग रहनुहोला है त। मामालाई फेरि सोधेँ, मामा यहाँ के भेटी कसो दिउँसै हराएको?
हजुर, अस्ति एकपल्ट हामी त्यहाँ परदेखि साफ गर्दै गर्दा गर्दा यसो हेर्दाखेरि दुई तिनवटा 1000को दुईवटा, 500को त्यस्तै 100को थियौँ। अनि हामी साफ गर्दै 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 ओह्रालो गयौँ, अहिले भरे निकाल्नुपर्छ, जम्मा गर्नुपर्छ भनेर फर्केर आउँदा त छैन।
अघि पो भेटी त टाप, अचम्म है।
अघि यही ठाउँमा यस्तै, यो सेम यस्तै बारेको थियो, यस्तै थियो यो।
यो ठाउँमा होइन कसरी निकाल्दो रहेछ यो फेरि? त्यही त कसरी निकाल्दो रहेछ है?
कहिले निकाल्छ निकाल्यो, यो मुनिदेखि तानेर त्यो टिन तानेर ऊहरूले तान्दो रहेछ कि
ए भनेपछि यसरी चाहिँ, ओहो भनेपछि
भाटाले, यस्तो भाटाले तान्दो रहेछ। हामीले पनि निकाल्ने बेलामा त उनीहरूले सिकाएर हामीले पनि दुई तिनपल्ट निकालेर यही भाटाले तानेर,
त्यही चोरले हो क्या?
त्यो भाटा चाहिँ अब उनले नै निकालेको, हामीले पनि भाटाले नै निकाल्यौँ। अब त्यहाँ पस्नु सकिँदैन, बार्नु त हामीले नै बार्यौँ, अब त्यहाँ पस्नु सकिँदैन। हामीले पनि त्यो उनीहरूले चोरको पारा नै निकालेर एकखेप 1380 निकाल्यौँ, एकखेप कुनै निकै जम्मा गरिसक्यौँ, खातामा छ।
खातामा छ है।
हजुर हजुर।
कति जति जम्मा भइसक्यो अन्दाजी
खोइ अहिले दुर्गाकोमा खाता छ, खातामा छ कति भइरहेछ, कहिले 1380, कहिले 1050, कहिले 1600-1700 निकाल्छौँ।
है? राम्रै पो आउँदो रहेछ त होइन?
आउँछ नि त।
हस् मामा, धन्यवाद।
हस् हुन्छ।
हाम्रो मोहन सिंह मामाले जानकारी दिनुभयो। यो भित्र चाहिँ है अब के भन्ने, अब एक प्रकारले चाहिँ यहाँनिर चाहिँ एउटा आस्थाको ऊ त छ, तर यहाँभित्र चाहिँ भक्तजनहरूले चढाउँदो रहेछन् कि यसरी। अहिले हेर्नुहोस् त ल, यस्तो छ होइन। अब अहिले चाहिँ हामीले हेर्दाखेरि चाहिँ केही पैसाहरू छन् अहिले पनि, 5-10 रुपियाँ 20 रुपियाँ छन् है। अनि यिनीहरू चाहिँ यहाँ 1000 2000कै थियो अरे। अब यो कतिले भित्र छिराउन नसक्नेले चाहिँ यहीँनिरबाट चाहिँ यसरी पूजा नै गरेका छन् है। तर यस्तो एउटा पवित्र कर्मको लागि जुन काम भइरहेको छ, तर त्यसको लागि पनि चाहिँ चोरिँदो रहेछ क्या दर्शक महानुभाव है। यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थलको यो जुन मैले जानकारी दिइरहेको छु, वास्तवमै दुःखद कुरा छ। तपाईँलाई कस्तो लागिरहेको छ देश विदेशबाट हेरिरहनु भएको छ, चाँडै यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको काम सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने यस्तो भयो भने चाहिँ यो तपाईँको चाहिँ यस्तो नहुन सक्छ भन्ने हो मेरो भनाइ चाहिँ। तर यहाँ चाहिँ त्यस्तो हुँदो रहेछ। सुम्निमा पारुहाङ जस्तो एउटा आस्थाको धरोहर बन्दै गरेको यो ठाउँलाई पवित्र राख्नुपर्छ। पवित्र मनले धेरै कुराहरू सोच्नुपर्छ भन्ने मलाई लाग्छ। तर दुःखको कुरा यहाँ त्यस्तै रहेछ। अब चाँडै निर्माण सुरु होस् र क्युआरटी टिमले काम चाहिँ गरिरहेको छ, सिसि क्यामेरा जडान भएको छ, अनि त्यसले गर्दा अलिकति चाहिँ सहज भएको छ भन्ने कुरा चाहिँ भएको छ। तर अब अहिले त्यस्तो तत्कालै त्यस्तो घटना त घटेको छैन। अब फेरि पनि म तपाईँलाई निरन्तर यो ठाउँको बारेमा जानकारी पक्कै पनि दिने नै छु। यो चाहिँ चुम्लुङको उपाध्यक्ष पनि हुनुहुन्छ है, 20 नम्बर वडाको। हजुर नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम चाहिँ पूजा लिम्बू।
चिन्डे डाँडा,
हजुर, चिन्डेडाँडा यहीँ बासिन्दा भनौँ न।
चोक्कै मान्छे भन्नु पर्यो अब त
चोक त पहिला पनि चोकै हो।
है। खासै यो पछिल्लो समय त्यहाँ घरहरू पनि तोडफोड भयो होइन, अनि अरू कुरा भनेको चाहिँ मान्छेहरू राति आइरहन्छन् अहिले पछिल्लो समय त्यहाँ बस्ती उठेपछि।
यहाँ त बस्ती उठ्नुभन्दा अगाडि पनि यस्तै क्या, यहाँ छाडै हो हुनु चाहिँ होइन।
हजुर आएर है।
यो एरिया चाहिँ पहिलादेखि नै क्या, राति 12-1 बजे आयो तल बन्द भएपछि यहाँ माथि निस्किने बाइकतिर, त्यही घर वरिपरि हो हल्ला झगडा गर्दै हिँड्ने हुनु त पहिलादेखि नै हो, झन् अहिले त खुल्ला भयो, त्यही कारणले गर्दा पनि त्यस्तो भयो क्या।
हजुर हजुर, डर लाग्दो गरी आउँछ नि अहिले त झन्।
आउँछ,
तपाईँहरू केही भन्नु अवस्था छैन।
खै अवस्थै छैन। ओडातिर पहिला पनि खबर गर्दा यसो 2-3 दिन आउने, 8-9 बजी त मान्छे तै हुँदैन, हेरिदिने फर्किहाल्ने गर्नुहुन्छ।
हजुर, भने चाहिँ डर मर्दो रहेछ नि।
हजुर
अहिले पनि चाहिँ अब अहिले चाहिँ सिसि क्यामेरा राख्यो होइन?
हजुर, एकदम राम्रो गर्नुभयो त्यो चाहिँ।
हजुर
अब अहिले पनि त्यस्तै, अब यो झन् बिदाको दिन त छोडिदिउँ, अरू बेला पनि यो दिउँसो चाहिँ मान्छे निस्किँदैन, यो सर्टकट बाटो निस्किन्छ क्या।
हजुर,
हामीलाई यो रोडमा त थाहा नै हुँदैन, यो कोही कोही बेला चाहिँ हल्ला गरेर फर्किँदा मात्रै हामीलाई थाहा हुन्छ, राति नभए थाहा नै हुँदैन।
ए हजुर हजुर। हिजो अस्ति चाहिँ यो बिचमा चाहिँ हल्ला खल्ला हुन्थ्यो, बाइकहरू बज्ने,
अस्ति 12-1 बजे चाहिँ यहाँ पुरा टर्निङमा फाइट पर्दै थियो, त्यतिखेर चाहिँ थाहा पायौँ, अब उता डाँडा डाँडै झरेको थियो क्या।
ए फाइटै पऱ्यो है।
हजुर,
केटाहरू मात्रै केटी पनि हुन्छ?
केटीहरू हुन्छ नि, भर्खर टिनेजहरू हुन्छ हौ, त्यही कराउने चिच्याउने केटीहरू पनि हुन्छ, फाइट पर्ने।
ए
अब व्यवहारिक मान्छेहरू त हुँदैन त्यस्तै क्या, अब एडिकहरू त्यस्तै उनीहरू सँगसँगमा निस्किन्छन् होला क्या, खाने बस्ने।
ए बिचमा त्यो भयङ्कर भयो है। हस्, धन्यवाद।
हुन्छ।
दर्शक महानुभाव, यो चिन्डे डाँडा दिनानुदिन असुरक्षितको कुरा मैले गरेँ, जुन चाहिँ सिसि क्यामेरा लगाएपछि एक प्रकारले चाहिँ यो ठाउँ निकै सुरक्षित होला भन्ने अपेक्षा छ। यो दुईवटा घरदेखिको तल्लो घर चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलको यो अफिस हो अहिले। र यिनै विषय र प्रसङ्ग राखेँ, सबैको ध्यान जाओस् र चाँडै निर्माण सुरुवात गर्नुपर्छ भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।